जिल्ला प्रशासन कार्यालय बाराले आज पनि सिमरा क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। जेनजी युवाले आज पनि प्रदर्शन जारी राख्दा प्रशासनले सम्भावित क्षति रोक्न दिउँसो 1 बजेदेखि साँझ 8 बजेसम्म कर्फ्यू आदेश जारी गरेको हो। कर्फ्यू लगाइएको क्षेत्रमा वीरगञ्ज पथलैया सडक खण्डको पथलैया चोकदेखि दक्षिण जितपुर लल्का पुलसम्म बाटोको दायाँ बायाँ 500 मिटर र सिमरा विमानस्थलको वरिपरि 500 मिटर रहेको छ। कर्फ्यू लागेको क्षेत्रमा आवत जावत गर्न, भेला जुलुस, प्रदर्शन लगायतका गतिविधि गर्न निषेध गरिएको छ। यसैबीच हिजो सिमरामा जेनजी र युवा सङ्घबीच भएको झडपको घटनामा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जेनजी समूहले किटानी जाहेरी दिएका मध्ये दुईजनालाई आज पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा बारा जेतपुर सिमरा उपमहानगरपालिका 2 का धनबहादुर श्रेष्ठ र वडा नम्बर 6 का कैमुद्दिन अन्सारी रहेका छन्। हिजो एमालेका कार्यकर्ता र जेनजी युवाबीच एयरपोर्ट नजिक झडप हुँदा सिमराका सबै उडान रद्द भएका थिए। हिजो दुईतर्फी गरेर 8 उडान रद्द गरेको बुद्ध एयरले आज दुईवटा अतिरिक्त उडान थपको जानकारी दिएको छ। प्रदर्शनपछि सिमरा विमानस्थल बन्द गरिएको थियो भने एमालेको कार्यक्रममा सहभागी हुन काठमाडौँबाट हिँडेका नेताहरू त्रिभुवन विमानस्थलबाट फर्किएका थिए। यसैबीच जेनजी युवाहरूले आज पनि सिमरामा प्रदर्शन जारी राखेका छन्। त्यसक्रममा प्रहरी र युवाहरूबीच धकेला धकेल हुँदा दुवैतर्फ केही घाइते भए पनि प्रहरीले नाम सार्वजनिक गरेको छैन। यसै विषयमा थप जानकारी दिनका लागि बाराबाट हाम्रा संवाददाता उपेन्द्र ठाकुर हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उपेन्द्रजी, जसरी अब हिजो पनि सिमरा क्षेत्रमा एकदमै तनावग्रस्त भएको थियो र अवस्था सामान्य भइसके पश्चात बेलुका 8 बजेदेखि कर्फ्यूलाई खुलाइएको स्थिति थियो, फेरि आज किन कर्फ्यू लगाउनु पर्ने अवस्था आयो बारामा?
तुलसीजी, हिजोको कुरा त हिजै सकिसकेको थियो। 8 बजेसम्म लगाइएको कर्फ्यू 6 बजेदेखि नै खुक्लो बनाइएको थियो, किनभने 6 बजे अगाडि जुन जेनजी युवाहरूको माग थियो कि हामीमाथि हातपात गर्ने, कुटपिट गर्ने एमालेका कार्यकर्ताहरूलाई प्रहरीले तत्काल नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ। त्यसका लागि जेनजी युवाहरू जो घाइते भएका थिए तिनीको तर्फबाट एउटा उजुरी गएको थियो 9 जनाको विरुद्धमा कारवाही गर्नको लागि, र त्यो 9 जनाको विरुद्ध कारवाही गर्छु भनेर प्रहरी प्रशासन सहमत भएपछि अनि त्यसपछि जेनजी युवाहरू बिस्तारै आफ्ना घरतिर लागेका थिए र बाटो चाहिँ 6 बजे पछाडि सहज बनेर बिहानको 10, 10:30 बजेसम्म अवस्था सहज नै थियो। पछि फेरि जेनजी युवाहरूले सूचना नै जारी गरेर 10 बजेभित्र पक्राउ गरिएन, हामीलाई कुटपिट गर्नेलाई भने हामी फेरि आन्दोलन गर्छौँ, मधेस प्रदेशभरि नै गर्छौँ भन्ने खालको एउटा फेसबुकमै सूचना पनि आएको थियो। र त्यसैको हिसाबले बिहान फेरि 10:30 बजे पछाडि युवाहरू सडकमा जम्मा भएका थिए र 11 नबज्दै लगभग यहाँ जेनजी युवाहरूको बाक्लो उपस्थिति भयो र त्यो उपस्थितिलाई हेरेर फेरि प्रहरीहरू पनि बाक्लिँदै गएका थिए र बाक्लिँदै गएको प्रहरी र जेनजी युवाहरूको बिचमा भनाभन भयो र भनाभन भइसके पछाडि त्यहाँनिर प्रहरीले सामान्य बल प्रयोग गरेको अवस्था, लाठीचार्ज गरेको अवस्था हामीले प्रत्यक्ष देखिरहेका थियौँ। र त्यही बिचमा चाहिँ यताबाट दोहोरो चाहिँ अब ढुङ्गा मुढा र उताबाट लाठीचार्ज दुइटैको बिचमा जेनजी युवाहरू त्यहाँ एउटा ब्यारिकेड तोडेर इलाका प्रहरी कार्यालयतिर त्यहाँ हानिएपछि त्यताबाट 2 सेल अश्रु ग्यास पनि चल्यो र 2 सेल अश्रु ग्यास चलिसके पछाडि केटाहरू त्यहाँबाट तितर-बितर भएर जेनजी युवाहरू फेरि चोकमै आइपुगेका थिए र दुईतिरबाट प्रहरीहरूले कर्डन गरिरहेका थिए, किनभने यहाँ एयरपोर्ट पनि छ एउटा भाइटल इन्स्टलेसनको रूपमा, त्यस सँगसँगै यहाँ केही सरकारी कार्यालयहरू पनि छन्, त्यसको सुरक्षाको लागि प्रहरीहरू चारैतिर तैनात थिए कुनै अप्रिय घटना नघटोस् भनेर। तर जेनजी युवाहरूको जुन एउटा माग छ, दुईजना पक्राउ त परिसकेको छ अहिलेसम्म। म तुलसीजी एउटा जानकारी के गरौँ भने यस बिचमा प्रहरीले दुईजनालाई पक्रेको, यहाँको एमालेका वडा अध्यक्ष 2 नम्बरको वडा अध्यक्ष धनबहादुर श्रेष्ठ, त्यस्तै 6 नम्बरको वडा अध्यक्ष क्यामुद्दिन अन्सारीलाई पक्रेको भनेर प्रहरीले प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेको अवस्थामा पनि जेनजीका युवाहरूको आन्दोलन चाहिँ पछि ब्याक चाहिँ भएन, किनभने उहाँहरूले जुन 8-9 जना विरुद्ध उजुरी दिनुभएको थियो त्यसमा मुख्य अभियुक्तहरू जो हात हाल्ने अभियुक्तहरू थिए त्यहाँनिर, तिनीहरूलाई प्रहरीले नपक्रेको र प्रहरी काहीँ न काहीँ राजनीतिक दबावमा आएर उनीहरूलाई नपक्रेको भन्ने उहाँहरूको एउटा ठम्याइको बिचमा यो आन्दोलन चाहिँ उग्र बन्दै गएको थियो। यस बिचमा मैले प्रहरीका अधिकारीसँग पनि कुरा गर्दाखेरि उहाँहरूको भनाइ के आयो भने अब हिजोको घटना पछाडि उजुरी दर्ता भए पछाडि कोही पनि मानिसले मलाई पक्रिन आइज भनेर बस्दैन र तिनीहरू मोबाइल अफ गरेर जसको नाममा एउटा अभियोग दाबी गरिएको छ अथवा उजुरी दिएको छ ती व्यक्तिहरू मोबाइल अफ गरेरै अब अज्ञात अवस्थामा बसेको हुनाले प्रहरीले हामी खोजी गरिरहेका छौँ र केही समयपछि हामी
उपेन्द्रजी, अब जसरी अवस्था सामान्य भन्दा पनि बिग्रदै गइसके पश्चात अहिले दिउँसो 1 बजेदेखि कर्फ्यू आदेश जारी गरिएको स्थिति छ। यसै बीचमा सुरक्षा संयन्त्रको बैठक पनि बसिरहेको भन्ने हामीले जानकारी पाइरहेका छौँ। अहिले यो बैठक के कारण बसिरहेको छ, के कस्ता निर्णय गर्ने देखिन्छ बैठकले आज?
बैठक बसेको जानकारी प्राप्त भएको छ। जिल्ला प्रशासन कार्यालय बारामा अहिले सुरक्षा समितिको बैठक बसेको छ तुलसीजी। र त्यहाँ निर्णय अब हुने भनेको खासमा यहाँ जेनजी युवाहरूको माग भनेको त्यही जो व्यक्तिको विरुद्धमा किटानी उजुरी दिएको छ तिनीहरूलाई पक्रेर कानुनी कारवाही गर्ने भन्ने कुरा छ। र मैले प्राप्त जानकारी जुन पाएको छु त्यसमा जेनजी युवाहरूले दिएकोमा अभद्र व्यवहार र कुटपिट जस्ता कुराहरूमा एउटा दाबी गरेर उजुरी दिएको सन्दर्भमा 2 जना पक्राउ पर्यो, बाँकी चाहिँ 7 जना पक्राउ परेको छैन। तिनीहरूलाई चाहिँ तत्काल पक्रिनु पर्यो भन्ने माग नै मुख्य माग हो। अब त्यो मुख्य मागलाई अब प्रहरी प्रशासनले कसरी चाहिँ सम्बोधन गर्ने, उनीहरूलाई कसरी पक्रिने हो, कारवाही कसरी गर्ने हो, यसले नै यहाँको भिड अथवा अहिलेको चाहिँ अवस्थालाई सामान्यतिर लैजान्छ अथवा अझ उग्र बनाउँछ भन्ने एउटा निर्देश गर्छ। तथापि कर्फ्यू प्रशासनले हिजो जस्तै आज 1 बजेदेखि बेलुका 8 बजेसम्मको लागि कर्फ्यू लगाएको छ र सिमाना अलिकति घटाएको छ। हिजो परवानीपुरसम्म कर्फ्यू लगाएको थियो, पथलैयादेखि परवानीपुरसम्म भने अहिले त्यहाँ घटाएर हाम्रो के अरे हिजो गण्डकसम्म लगाएको थियो भने आज परवानीपुरसम्म लगेको छ। केही सिमाना घटाएको छ। तथापि कर्फ्यूको आदेश जारी भइसके पछाडि पनि प्रदर्शन अहिले पनि भइरहेको छ। र सुरक्षा समितिको बैठक भनेको अब यसैलाई कसरी मेडिएसन गर्ने, अब राजनीतिक पार्टीहरूसँग सहकार्य गरेर कारवाहीको लागि अब मार्ग प्रशस्त गर्न लगाउने हो कि अथवा जुन राजनीतिक दलसँग आबद्ध युवाहरू छन् उनीहरू कहीँ लुकेको छन् भने उनीहरूबाट बोलाएर कमसेकम एउटा मेडिएसनको पाटो पनि रहन्छ यसमा। किनभने जति कुटाई खाने युवा पनि सिमराको लोकल केटाहरू नै छन्। जेनजी युवाहरू भनेपछि पिट्ने अथवा कुट्नेहरू जसमाथि दाबी गरिएको छ ती कार्यकर्ताहरू पनि यहीँका कार्यकर्ताहरू भएको हुनाले सिमराका स्थानीयसँग मेडिएसन गरेर दुवै पक्षलाई एउटा सहजीकरणको बाटोमा ल्याउने हो भने यो ठुलो चाहिँ विषय पनि होइन। तर जेनजीहरूको भनाइ के छ भने प्रहरी कहीँ न कहीँ त्यो कार्यकर्ताहरूलाई समर्थन गरिरहेको छ अथवा पक्राउ गरिरहेको छैन, जसले हामीलाई कुटेको छ, त्यसकारण उनीहरूलाई नकुटेसम्म हामी यो आन्दोलनको कार्यक्रम चाहिँ जारी राख्छौँ भन्ने हिसाबमा आएपछि यहाँ प्रहरीहरू पनि गणहरूबाट प्रहरीको पनि बाक्लो उपस्थिति भएको छ। तथापि अहिले प्रहरी पनि न्युट्रल अवस्थामा आफ्नो आफ्नो ठाउँमा बसेको छ भने युवाहरू पनि सडकमा सामान्य किसिमको प्रदर्शन गरेर बसिरहेका छन्। तुलसीजी,
हजुर, अब उपेन्द्रजी यहाँले भन्नुभएको छ हिजो जसरी तनावग्रस्त बनेको थियो सिमारा र जेनजीमाथि हिजोको आक्रमणमा आक्रमण गर्नेहरूलाई चाहिँ पक्राउ गरिसके पश्चात गर्ने सहमतिसँगै हिजोको कर्फ्यूलाई चाहिँ हटाइएको स्थिति थियो। यहाँले भनिरहनु भएको छ केही युवा सङ्घका कार्यकर्ताहरू पनि पक्राउ परिसकेको अवस्थामा अहिले जेनजी समूहले किन प्रदर्शन रोक्न मानिरहेको स्थिति छैन? कर्फ्यू आदेश जारी भइरहँदा पनि अहिले त्यहाँ किन प्रदर्शन जारी छ?
प्रदर्शन जारी हुनुको पछाडि मैले अघि पनि भने 9 जना विरुद्ध उजुरी दिएकोमा 2 जनालाई मात्रै किन पक्र्यो प्रहरीले, बाँकीलाई किन संरक्षण गर्यो भन्ने उहाँहरूको छ। प्रहरीले के भन्दैछ भने अब यो अनुसन्धानको प्रक्रियामा पक्राउ गर्ने कुरा भनेको के हुन्छ भने मान्छे जब भागिसक्छ भने त्यो व्यक्तिहरूलाई चाहिँ समात्नको लागि अब त्यसको लोकेसनहरू ट्र्याक गर्ने नै एउटा त के छ भने राजनीतिक दलबाट जुन दलबाट आबद्ध व्यक्तिहरू छन् ती दलहरूको माध्यमबाट तिनीहरूलाई उपस्थित गराउने कुरा हुन्छ भने दोस्रो भनेको उनीहरूको मोबाइल यदि अन भयो भने उनीहरूको लोकेसन ट्र्याक गरेर अनि त्यहाँसम्म प्रहरी पुगेर उनीहरूलाई चाहिँ नियन्त्रणमा लिने कुरा आउँछ। तर अब यसलाई कसरी गर्ने भन्ने सन्दर्भमा सुरक्षा समितिको बैठक पनि केन्द्रित छ र जेनजीहरूको पनि जुन एउटा माग छ कि जबसम्म पक्राउ हुँदैन तबसम्म हामी चाहिँ आन्दोलन जारी राख्छौँ भनेर अब यो बिचमा चाहिँ प्रहरी प्रशासनको भूमिका कस्तो रहन्छ र अन्य राजनीतिक दलहरू पनि, किनभने जेनजी भनेको एउटा पुस्ता हो र त्यो पुस्तामा हरेक दलका हरेक घरका परिवारका चाहिँ युवाहरू इन्भल्भ भएको हुनाले केही स्थानीयको भूमिकाको पनि त्यहाँ चाहिँ अलिकति अपेक्षा गरिएको छ र त्यो भूमिकाको लागि प्रशासनले कस्तो पहलकदमी गर्छ त्यसबाट मात्रै के हुने हो भन्ने कुरा चाहिँ निर्धारण हुन्छ।
अहिले विशेष गरी कर्फ्यू 1 बजेदेखि लागेको अवस्था छ। हिजो जुन जुन क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको थियो तिनै क्षेत्रमा आज पनि कर्फ्यू जारी हो। उहाँ हुनुहुन्थ्यो बाराबाट हाम्रा संवाददाता उपेन्द्र ठाकुर र बाराको सिमारामा जसरी हिजो कर्फ्यू आदेश जारी गरिएको थियो जेनजी समूह र एमालेका नेता कार्यकर्ता बीच झडप भइसके पश्चात र आज पनि हिजो जति पनि जेनजीमाथि आक्रमण गर्नेहरूलाई पक्राउ गर्ने सहमतिसँगै हिजो बारामा लगाइएको कर्फ्यू हटेको थियो र ती समूहलाई पक्राउ नगरेको भन्दै आज पनि जेनजी समूहहरूले प्रदर्शन जारी राखेका छन् र जसलाई स्थिति सामान्य बनाउनका लागि अहिले पनि सिमारा क्षेत्रमा कर्फ्यू आदेश लगाइएको छ। दिउँसो 1 बजेदेखि बेलुका 8 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको छ भन्ने विषयमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो।